म मन्जु आइसकेँ हजुरहरूको मोबाइलमा। I hope सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज मेरो कर्मभूमि दोलखाबाट हजुरहरूलाई welcome गर्दैछु। म चाहिँ अहिले मार्बु गोगोडा भन्ने ठाउँमा छु। यहाँबाट देख्ने सुन्दर दृश्यले पनि तपाईँहरूले थाहा पाइसक्नुभयो आज म गाउँमा छु भनेर। अनि अब हाम्रो आजको कार्यक्रम चाहिँ गाउँ घुम्ने अभियान छ। अब यहाँ चाहिँ मान्छे बिहान उठेसम्म बेलुकासम्म के के काम गर्छन्, कसरी जीविका चलाइरहनु भएको छ भनेर चाहिँ म हजुरहरूलाई जानकारी गराउँदैछु यस भिडियोबाट। एकछिन हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु भन्दै आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। ल अब लागौँ है त। दोलखा
गुड मर्निङ।
के कस्तो भइरहेछ?
बहुत राम्रो।
बिहानीको झुल्के घामको सुरुवातसँगै दोलखाबाट हजुरहरूलाई welcome छ। यसरी हिमालको फेद काखमा बसेर हजुरहरूलाई welcome गर्न पाउँदा नि खुसी लागिरहेछ आज, होइन त प्रकाश?
हो,
यो ठाउँको नाम भनिदेऊ त अलिकति।
यो गौरीशङ्कर दोलखा गौरीशङ्कर गाउँपालिका 7 मा हामी अहिले छौँ।
बिहानीको सुरुवात दोलखामा यसबाट
अर्ग्यानिक चिया।
अर्ग्यानिक चिया बन्दैछ यहाँनिर। चाहिँ यसरी बस्नुभयो वेटिङमा, होइन त दाजु? चिया कुर्नु भयो होइन? अब यो चिया कस्तो बन्छ हजुरहरूलाई म बनेपछि देखाउँछु है। त्यो बन्यो चिया चाहिँ,
कहिले खाँदैन गजब।
यो चिया दोलखाली चिया मेरो चाहिँ यहाँ छ है साथीहरू।
बाल्टी।
टी चाहिँ यसरी तताइन्छ, काम भइरहेछ चिया तताउने। अब हामीलाई यहाँ चाहिँ पैसा पर्दैन साथीहरू। यसो होटलतिर गयो भने चाहिँ 200को दाउरा हो यो। के के हो भाइ भनिदेऊ त, हो कि होइन? म चाहिँ पुटुङबाट यहाँ आगो ताप्न आउनु भएको। के के हो कुरो?
स्पेसल आएर
हाम्रो बिरालो पनि हुनुहुन्छ, उहाँ आगो ताप्दै हुनुहुन्छ। उठाइदिनु भएको रहेछ, जल्ला काट्न बस्नु भएको छ हाम्रो पिता। जुस खान, अर्ग्यानिक चिया खान रेडी। चेक गर्नु त कस्तो रहेछ, सुप पार्नु त त्यसको अवस्था कस्तो रहेछ हेरौँ।
ए यो चाहिँ खाउँ लागि।
ल ल त ल ल, कस्तो रहेछ? कडा
मिठो।
मिठो छ अरे साथीहरू, तपाईँहरू पनि खाने भए यतातिर आउनुहोस्। चाहिँ यसरी बस्नु भएको छ।
होइन, त्यो किन्दैन, त्यो किनबेच नगर्नु भनेर त्यो मान्छेले
आइज। यो चाहिँ हाम्रो घरको सेक्युरिटी गार्ड हो, पैसा तिर्नु पर्दैन उसलाई चाहिँ। हाम्रो घरको सेक्युरिटी गार्ड नाच्यो। टमाटरको बोट फलिरहेको छ। अब हामी चाहिँ सिस्नो टिप्न जान लाग्यो। आजको हाम्रो खाना चाहिँ ढिँडो र सिस्नो हो, त्यसैले बहिनी र म चाहिँ सिस्नो टिप्न लागिरहेका छौँ। यो कसको भैँसी हो?
मेरै भैँसी
स्टाइल चाहिँ को कोसँग मिल्छ कमेन्ट गर्नु होला, सबैसँग मिल्छ भन्ने चाहिँ छैन होइन। अब हामी चाहिँ बिहान उठेर चिया खायौँ, चिया अनि चिया नखानेलाई जे खानुहुन्छ त्यही दियौँ। अनि अब चाहिँ हामी आज चाहिँ सिस्नो र ढिँडो खाने योजनाले यहाँ बहिनी सिस्नो टिप्न आउनुभयो। सिस्नो चाहिँ हाम्रो बारीमा, करेसा बारीमा हुन्छ है साथीहरू। यतातिर चाहिँ जस्तो छ हेर्नु त, को कोलाई मनपर्छ है आउनुहोस् यतातिर। हाम्रो बिहानीमा यस्तो भ्यू देखिन्छ यहाँको, हाम्रो गाउँको भ्यू यस्तो छ है साथीहरू। घाम टुप्पा टुप्पामा लागिरहेको छ, यस्तो छ यहाँको मौसम। डुम्री, न्यारो, खर्चेतो यस्तो यस्तो चिज चाहिँ यहाँ पाइन्छ होइन। यस्तो छ है साथीहरू, उखु पनि पाइन्छ। साथीहरू म पनि यसो सिस्नो टिप्न ट्राई गर्छु है त, आउँछ कि आउँदैन मलाई। यहाँ चाहिँ भुइँतिर त हुँदैन अरे।
त्यो भुइँतिर त नटिपे नि हुन्छ।
अब यहाँ त कहाँ छ त खोइ, सबै किरा परेको छ त यहाँ।
हो, त्यो मसिन मसिन टिप्नु।
सिस्नो।
तर सिस्नो टिप्दा सिस्नोले पोल्यो भने मिठो हुन्छ भने होइन,
खै
त्यही भन्दो रहेछ नि त हौ साथीहरू।
कस्तो नराम्रो पोल्छ।
तपाईँहरूलाई यो कुरा कस्तो लाग्छ हौ, कमेन्ट गरिदिनु है। अन्त छ त यस्तो सिस्नो होइन।
छ म टिप्छु। सिस्नो।
सिस्नो र च्याख्लाको वेटिङमा हुनु चाहिँ गाइजहरू। गाउँ आएर मोबाइलमा चार्ज छैन, चार्ज गरेर आउँछु। अब हाम्रो दादीबाट सिस्नो टिपेर त ल्यायौँ साथीहरू। यस्तो यस्तो चिज हुन्छ क्या यहाँनिर, अनि त्यही भएर यसलाई टक टक टुक टुक बनाएर पकाउनु पर्छ।
प्रकाशमाथि के गर्ने? के मलाई कस्तो पढाइदिने मान्छे नि ठिक्क भेटेँ। के बिहान चाहिँ खाँदैन भात ढिलो।
ल है साथीहरू, हाम्रो बिहानीको खाना के हो यो?
आइज न।
ढिँडो ढिँडो, गाउँले ढिँडो। हाम्रो सिस्नो पनि रेडी भइसकेको छ यहाँ, यस्तो हर
ओइ उजा अहिले त
हाम्रो बिरालो पनि जा ए जुठो हाल्छ केटा। भाम चाहिँ यता हुनुहुन्छ। ल आजको खाना हाम्रो यस्तो छ है साथीहरू। ल कसलाई मनपर्छ यतातिर आउनु होला।
च्यो
चाहिन्छ टमाटरको अचार। ती मेरो चाहिँ आयो है अगाडि सिस्नो र च्याख्ला, ए च्याख्ला भनेपछि फेरि यो हरियो खुर्सानी छ। अब सुरु गरौँ। कस्तो मुखबाट पानी आइसक्यो। सुरु गरौँ। तपाईँहरूको मुखमा नि पानी आयो होला है। कति मिठो भाइ। आगामा पकाती माथि खुर्सानी, उसलाई साइली खुर्सानी भन्छ होइन। पोल्छ पनि गाईहरू।
भाइ ढिलो खान्छ भात खान्छ।
ढिँडो त अलिकति मात्रै थोरै।
ल
गर्ने यस्तो हो क्या, भोलि यस्तो हुन्छ क्या, यो अरूले चाहिँ मान्छे त्यो मान्छे तान्ने, त्यसलाई पैसा दिने, ल्याउने, अनि पार्टी प्रवेश गरायो भन्ने उनीहरूको त त्यही चुनाव बेला मान्छे जम्पाने मात्रै देख्यो नि त भन्ने हिसाबले जाँच गऱ्यो भनेर। अहिले त अब काठमाडौँमा चाहिँ अहिले त्यो टोटोहरू हाम्रो यो फेरि यो भाइरल भएछ।
सुरुवातमै काम गरे भन्ने हुन्छ नि।
हाम्रो टिम चाहिँ गाउँ घुम्ने अभियानमा छौँ। टक्क लाएर गाउँको बाटो यस्तै हो साथीहरू। कस्तो भइरहेछ हजुरहरूलाई गाउँ घुम्दाखेरि?
रमाइलो
ल
म त घुमिबस्यो।
उहाँलाई चाहिँ हामीले गाइड गर्नु।
निकै भएको।
यो चाहिँ हामी अब घर दैलो प्रोग्राम भइरहेछ हाम्रो। यसो दाजुभाइहरूलाई भेट्ने, के छ अवस्था बुझ्ने, यस्तो भइरहेछ है साथीहरू हाम्रोतिर। तपाईँहरूकोतिर के कस्तो हुँदैछ? हाम्रो दोलखाको माहौल यस्तो छ अहिलेलाई।
मैले नि देखिबस्छ त्यो बाटो
त्यहाँ त म त जग्गा भइहाल्यो, म त जाऊ बजारमा म त कस्तो लाग्यो।
जसले माया गरे त्यो उही देखिन्छ हो नि।
खालि हो त्यो बाटारमा बेस।
मैले हो त बजारमा हो त।
कुकुर फेरि तलै बस्छ, बाहिरै बस्छ। मामाको घरमा आएर के खानु, यस्तै छ।
अनि योभन्दा के चाहियो र होइन, जुकेर भिआइपी अर्ग्यानिक खाना। गेटमा चाहिँ welcome Marbu र भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर हामी यहाँ लेख्दैछौँ। त्यसको लागि यहाँ हाम्रो भाइहरू लागि पर्नु भएको छ भर्याङ बनाउनको लागि। काठ ल्याउँदै हुनुहुन्छ। हाम्रो गाउँको पहिलो दिनको काम यहाँ हुँदैछ। हामी चाहिँ यहाँ माथि मार्बु घुम्नु भएकोमा धन्यवाद, भ्रमण गर्नुभएकोमा धन्यवाद र उता welcome भनेर लेख्दैछौँ।
अहिले यस्तो छ, भोलि हेरौँ लेखिसकेपछि कस्तो हुन्छ भनेर। हाम्रो साथीभाइहरू चाहिँ यहाँ यसरी खटिरहनु भएको छ, मजाले ड्युटीमै हुनुहुन्छ। आजको नास्ता हाम्रो भ्याकुर बनतरुल गाइस, थुक्पा पनि बन्दैछ। हाम्रो काम सकेर आएर अब खाजा खाने टाइम हुँदैछ। बिहानकै अचार छ नि है हाम्रो, मिठो छ बिहानको। भ्याकुर खानुपर्छ है। गाउँघर आएपछि त अर्ग्यानिक अर्ग्यानिक खान पाइन्छ। तपाईँहरू पनि गाउँघर आउनु होला। त्यो चाहिँ यस्तरी ढुङ्गाले छापेको ठाउँमा सुकुलमाथि बसेर टक्क मकै भटमास भुटेर अनि के भन्छ मुलाको पासा खाएको याद आयो होला तपाईँहरूलाई। यहीँबाट झल्को मेट्नु होला। म चाहिँ मुला होइन, यहाँ टक्क बसेर भ्यू हेर्दै के खाँदैछु अघि देखिसक्नु भएको छ भ्याकुर। र अनि त्यसपछि ऊ बनाएर खाने, थुक्पा बनाएर खान्छौँ हामी एकछिनमा। कस्तो रमाइलो दृश्य देख्न पाउनुहुन्छ यहाँबाट। यो चाहिँ पराल राखेको हो ओखरको बोटमा, सुन्तलाको बोट पनि छ यहाँ अगाडि नै। यस्तो भइरहेछ अहिलेको मौसम। रात पर्न आँटिसकेको छ। कति बज्यो अरे बाबु ल भन्नु त यतिखेर?
घडी हेर्नुपर्छ।
घडीमा कति बज्यो त? अहिले चाहिँ घडीमा ठ्याक्क 5:30 भयो। यहाँको अवस्था यस्तो छ, अब सबजना आफ्नो ड्युटीमा। ऊ त्यहाँ कान्छा ऊ पराल झिकेर गाईबस्तुतिर, यता बाबुको बाख्रालाई घाँस हाल्ने काम, थुन्ने काम भइरहेछ। अब लगभग हाम्रो आजको दिन सकिन आँट्यो। अब खाना खाएपछि सकिन्छ। सुमित्रा म्याडम पनि उता जानुभएको छ, बाख्रालाई के दिन लाग्यो कुटु कुटु पार्दै। बुढाबुढीको गन्थन गुन्थन हुँदैछ साथीहरू। बाख्रालाई खोले दिन लाग्नु भएको छ। खसाल खसाल। हाम्रो क्विन, ब्युटी क्विन, उसको चाहिँ अब एसएलजी आउँदैछ होइन, पुरा उसलाई चाहिँ बन्धनमा राखेको छ, घर आउन पाउँदैन त ऊ भागेर यहीँ आन्टीलाई भेट्न भनेपछि उहाँबाट भागेर आएछ। के छ टिचरको रियाक्सन? नजा भनेको थियो?
नजा भन्नुभएको थियो।
हेर्नु, टिचरले चाहिँ नजाऊ पढ्नुपर्छ भन्नुभएको रहेछ। हो, राम्रो कुरा भन्नुभयो, पढ्नुपर्छ, यो बेला नपढे कहिले पढ्ने, म पनि पढ्नुपर्छ नै भन्छु, तैपनि भेट्न आएकोमा धन्यवाद। अब भोलि जाने होइन त?
जान्छु बिहान।
ल बेस्ट अफ लक है त। एसएलजी आउँदैछ, उसलाई चाहिँ एसएलजीको बेस्ट अफ लक भन्न चाहन्छु मैले। पुरा ऊ चाहिँ अब बिचरा पढ्दा पढ्दा लुती भएछ मेरो छोरी त। ल यस्तै छ है। अब म भिडियो इन्ड गर्छु साथीहरू, आजलाई यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। अनि हामीले आज गरेको काम चाहिँ त्यसको रियाक्सन चाहिँ भोलि आउनेवाला छ होइन, कस्तो देखिन्छ के हुन्छ भनेर चाहिँ अर्को भिडियो हेर्न नबिर्सिनु होला। बाई बाई, टेक केयर, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।